अनि किराँती राई जाति आदिकालदेखि नै प्राकृतिक पूजक भएको हुनाले आफ्नो संस्कृति अनुसार यो पूजा माथेङमा माङसेवा, उधौली पूजा, साकेवा, आफ्नो इष्टदेव पारुहाङ अर्थात् भगवान शिव एवं शक्ति स्वरूपा सुम्निमा देवी पार्वतीप्रति विश्वलाई आवश्यक अन्न बाली राम्रोसँग उब्जनी गरिदिनुभयो भनेर कृतज्ञता अर्थात् बडे बडे आलङ्गे चढाएको हो।
पूर्वमा चाहिँ हामी फर्केर पूजा गर्छौँ, होइन? अब यो चाहिँ सुप्तुलुङ, जो दाहिने चुला। तारालुङ साम्खा, तारालुङ साम्खा भनेको चाहिँ आफ्नो वारोङसाया वातोङसाया भन्ने दाजुभाइ। मिचालुङ म्यानमा साम्खा चाहिँ चेलीबेटी, चेलीबेटी। ब्रह्मा, विष्णु, महेश भन्ने जस्तै हो।
यो चाहिँ अब
सुप्तुलुङ मेन, दाहिनेपट्टि जो हाम्रो दाहिने हात, यो सुप्तुलुङ।
त्यो चाहिँ मेन घरको
तारालुङ जो वारोङसाया वातोङसाया भनेको आफ्नो दाजुभाइ। मिचालुङ म्यानमा साम्खा चाहिँ चेलीबेटी। जति पनि हाम्रो चेलीबेटी क्या भानाभान्जी।
जनाउँछ। उहाँहरूलाई सबै सम्झेर
त्यस्ता पनि भानाभान्जीमा पनि दुःख तकलिफ केही नदिनु भनेर चाहिँ यहाँ पुकारिन्छ। ल, अब सुम्नि, अब सपोज सुन्नुहोस्, राई भाषामै हो भने सुम्निहाङ, पारुहाङ, लिचिहाङ। सुम्निहाङ, पारुहाङ, लिचिहाङ। तिनीहरूको अब पानी खाने अब तिनटै अब वाबु, सोलनवा, यसलाई चाहिँ सोलनवा।
यहाँबाट चाहिँ हामीले यसरी चढाउँछौँ।
यसरी यहाँदेखि चढाउँछौँ। यो चाहिँ हाम्रो पुर्खाहरूले पहिला अब भाँडाकुँडा थिएन। यो पानी खाने चाहिँ हाम्रो सिकार खेल्दा क्या, पानी बोक्ने उनीहरूले क्या, मैदानबाट क्या, अब तात्दै त्यहाँ पानी बोक्ने। अहिले पो फलास जुनिया पाउँछ, पहिला थिएन नि। खाने जग्गा हाम्रो पुर्खाहरूले। ल, सोलोन बिसाङमा बिबारावा आम्पिवालाम, याङ पिच्याङ मुसाना सोनाबुङ रुपाबुङ बाराबुङ आम्पुबुङलाम उकुना सुम्निहाङ पारुहाङ आ। नाम रिता नाम मिसुकी सोलोन बिसाङमा बिबारावा आम्पिवालाम, सुप्तुलुङ साम्खा, तारालुङ साम्खा, मिचालुङ म्यानमा साम्खा। आनकोना पुस्ता पुस्ता ओ आनान खान चेखा दिवासा पाछा याङ पिच्याङ सामुसा सुन तुम्बुङाया। अरावा अरावा अपाछा अपाछा याङ पिच्याङ सामुसा सुन तुम्बुङाया सुम्निहाङ पारुहाङ।
बापा साया सायलुङसा। हामीले के भनिन्छ भने, यहाँ सुन्नुहोस्, अब छोराको लागि हामी वाग्दाता बोल्दा पनि खुर्मी र खुकुरीको आउँछ। दाबी, दावाबान दुप्माबान भनेको दाबी केटा जातिको शिर। अब कोम्बित भन्छ, सिलिङमा कोम्बित भनिन्छ, होइन है? यो सिलिङमा कोम्बित छोरी चेलीको शिर। र हाम्रो साम्खामा जति पनि हामीले साम्खा गरिन्छ कि साम्खामा एउटा खुकुरी र एउटा खुर्मी जहिले पनि राखिन्छ साम्खा चुलामा। र अब एउटा खुर्मी चाहिँ आमा बुहारी खालको शिर हो, खुकुरी हाम्रो शिर। सायाचोङमा भनेको शिर उठाउने दाबीबाट हुन्छ। दाबी भनेको चाहिँ खुकुरी, कोम्बित भनेको चाहिँ अब हँसिया, खुर्मी। पहिला त हाम्रो बज्यूहरूले क्या हतियार के पटुकामा बेर्थ्यो नि, अहिले त पटुकाको चलन त हरायो। अन्त कहाँबाट पटुका होस्? र पनि उनीहरूले बज्यूहरूले अब अन्न बोकेर आउँदा, सह बोकेर आउँदा, धान कोदो बोकेर आउँदा थुम्सेमा सिउरिराखेको हुन्छ। त्यही कारण हामीले बज्यूलाई अब हामी मन्दिरमा नचढाएर हाम्रो कुलको थानमा माथि झुन्डाउँदा नि हुन्छ बज्यू। पहिला त अब अहिले लाबरको काङ्गियोले कोरिन्छ, पहिला त अब एकदम थाक्रा काङ्गियो हुन्थ्यो, थाक्राले कोर्थ्यो। लिखा तान्ने त क्या काङ्गियो, खिपेको काङ्गियो लिखा तान्थ्यो। त्यही कारण हामीले कोही बेला टाउको दुख्ने, केही दुख्ने भयो भने काङ्गियो थाक्रा नयाँलाई बज्यूलाई चढाउनुपर्छ है भनेर भनिन्छ हामीले। हाम्रो सुन्तुम्बुङमा पुर्खाहरूले क्या अब राखिलिएको, त्यही कारण अहिले हामीले मानेर आउँदैछौँ है। जङ्गली अब यसो केही चोटपटक नलागोस् भनेर हामीले साम्खाबुङमै शक्ति मागेको। र पहिला त हाम्रो अब धान पाक्दा, कोदो पाक्दा, कोदोको बाला चढाउँथ्यो। अहिले अब कोदोको बाला त कहाँ पाउने, अब रोप्नु छोड्यो है। अब कोदोको पहिला जाँड पकाउँथ्यो भने अब खाबात भन्थ्यो, जाँड पकाउँथ्यो भने अहिले अब कोदो मर्चा के चोक्काहरू चढाइन्छ नि त। र हाम्रो सुन्तुम्बुङ अब पुर्खा है, तोङबा पान्टीमा टक्क अब सुस्थ्यो। पहिला सजाइसकेपछि खै अलिअलि ल्याऊ, अब मुख जुठाउँ, अब थाल्नुपर्छ साम्खा गर्नु भनेर भन्थ्यो नि त, होइन? र अहिले जति पनि हामी साम्खाबुङमा नै मान्नु नै अब कोदो मर्चा सबैले अब मानिन्छ। हाम्रो माङखेम अब यहीँ पनि छ है, महाकालमा पनि हाम्रो माङखेम। तर अब कत्तिकै अब घर नहुनेले त्यहीँ पनि हामीले पूजा गर्न सकिन्छ सबैले। त्यो हो भन्दै सुन्तुम्बुङ है, हाम्रो सुम्निहाङ पारुहाङलाई साथ दिँदै ल सबैजना। अहिले त अरावा अरावा अपाछा अपाछा भन्छ। पहिला त थुलुङ भाषा थुलुङले नै मजाले गर्थ्यो। थुलुङ गाउँमा बस्ने सबै थुलुङ भाषा मात्रै गर्थ्यो। कुलुङ गाउँमा बस्ने कुलुङ भाषा मात्रै, चाम्लिङ गाउँमा बस्ने चाम्लिङ भाषा मात्रै, र बन्तावा गाउँमा बस्ने बन्तावा भाषा मात्रै। तर अहिले अब त्यो भाषा त छैन नि त है। अब त्यही भए पनि तर अहिले फिल्डमा चाहिँ सिक्नु सजिलो चाहिँ बन्तावा भाषा भनेर चाहिँ के सजिलो भनेर चाहिँ अब सिकिँदैछ अहिले। र बुढौलीहरूलाई तपाईँहरूलाई पनि धेरै धेरै है उसो हो।
अब हाम्रो साखाको कस्तो छ जोखाना?
साखाको ठिकै छ अहिले, अब अन्डामा पनि ठिकै छ, ठिकै छ।
हजुर।
अब अन्डामा आएको रहेछ तिनवटा अन्डा साखाको, होइन? तिनवटा अन्डा आएको रहेछ नलेखेको ल।
त्यहाँ हेरिदिनुहुन्छ।
त्यहाँ।
यो कस्तो आयो यो हाम्रो
यो? यो ठिकै छ, एकदम ठिकै छ, राम्रो छ। सुन्तुम्बुङ। तर हामीले हाम्रो यो साम्खा मान्नु नै, हाम्रो यो पितृदेव मान्नु नै, होइन? अब मिखुम याङमा भने मी भनेको आगो, होइन? तर अब अरू दिन त चिम्टै चाहिन्छ, तर अब हामी मीमाथि के कसम खाँदै त्यहीँदेखि पनि जोखाना बताउँछौँ, होइन? तर अब फिलफिल भएको यो त जलेर निस्किन्छ नि अरू दिन त। तर अब हामी जोखाना बताउँदा के मीमाथि नाच्दा पनि
के हुँदैन?
मी त हाम्रो हातमा हुन्छ नि अब क्या हो, हातमा। त्यसै हो। तर अब त्यो देउ चढ्दा मात्रै।
हजुर।
अरू दिन त पिल्सेर सक्छ जति पनि बाहिर है वनवासी, अब जो वन जङ्गल, झार जङ्गल खेल्ने, होइन, खेल्ने, यो पनि हाम्रो यो क्या अब यो चाहिँ अब जनाउँछ।
जान्छ नि।
अब जेठ दाहिने जो भयो जेठा, होइन, माइला कान्छा, यो चाहिँ जङ्गल मङ्गल झार जङ्गलमा क्या अब उनीहरू क्या अब झार जङ्गल खेतीबारी गर्ने यिनीहरू हो। साकेनलुङ भन्छ। साकेनलुङ, साकेनलुङ। लुङ भनेको जति पनि ढुङ्गा, लुङ, सुप्तोलुङ पनि भनिन्छ, साकेनलुङ, थेनलुङ पनि भनिन्छ। हामी चाहिँ ढुङ्गा जस्तो मुटु होस् भनेर चाहिँ के सुम्निहाङ पारुहाङले चाहिँ हामीलाई शक्ति दिएको। उनीहरूलाई साथसाथै अब तोङबा, जङ्गलमा बिसाउँदा चाहिँ तोङबा के उनीहरूलाई के तोङबा हामीले अब काम
तोङबालाई चाहिँ के भन्छ अब हाम्रो भाषामा चाहिँ?
हाम्रो पान्टी, यो चाहिँ अब तोङबा मात्रै भनेर भएन, जो जाँड खाने तोङबालाई चाहिँ पान्टी, पान्टी भनेको चाहिँ
जाँडलाई के भन्छ? वासिम।
वाछुन। वाछुन। वासिम, वासिम पनि भन्छ, वाछुन पनि।
वाछुन, अच्छा, अच्छा, वाछुन खाने जग्गा, होइन? त्यो चाहिँ अब दाजुभाइ जसले चाहिँ हाम्रो खेतीपाती गरेर गर्ने होइन, जङ्गल अन्न बानीको सह पाउने जग्गा चाहिँ यहाँनिर उहाँलाई पूजा गरेको भनेर भनेको रहेछ हो।
अन्न बानीको सह दिने है जग्गा।
यो चाहिँ संसारी, संसारी भनेको चाहिँ के हो?
यो चाहिँ सात संसार है, संसारभरिको।
संसारी संसारभरिको है, 700।
अब यो चाहिँ यहीँदेखि पहिचान हुन्छ कि अब वादिन भनेको वापा भनेको भाले, वामा भनेको पोथी होइन, वादिन भनेको अन्डा है, बेछुक भनेको अब जति पनि अदुवा है, अदुवा, चायाङ भनेको अब उस भयो चामल है, अन्त साम्पिचा भनेको साम्पिचा चाहिँ अब कोदोको जाँडकै बनाएको है, कोदोको जाँड साम्पिचा।
हजुर, अन्डा वाने, चामल, हजुर हजुर हजुर, साम्पिचा, हजुर
बोक्खा भनेको मर्चा, अब साम्पिचा भनेको कोदो, कोदोको जाँड पहिला बनाउँथ्यो, तर अहिले निखर चाहिँ हामी कोदो मिसाएर जाँडै सम्झेर चढाउँदैछौँ नि त त्यो।
हजुर, जाँड, हजुर हजुर।
अन्त साकेले यो चाहिँ संसारी सातवटा सात संसारी।
अब अहिले चाहिँ सब,
अब कुनै दादुरा थेउला हैजा अप्रे बाघे घोटी नहोस्, घाउ खटेर काहीँ नहोस् भनेर चाहिँ यहाँ गरेको। त्यही कारण वादिन संसारी माईलाई है वादिन यसबाटै भरै जोखाना हेरिन्छ।
अच्छा अच्छा, हजुर हजुर।
जोखाना संसारी माई रोग कष्ट नलागो।
ए, रोग कष्टहरू नलागोस् भनेर चाहिँ उहाँ मातालाई, देवी मालाई चाहिँ उयो गरेको रहेछ, हामीले प्रार्थना गरेर है।
हजुर।
अच्छा अच्छा अच्छा, संसारी,
अब पहिला पुर्खाहरूले त अब संसारीलाई पनि परेवा उडाएर होइन उस गरेर गर्थ्यो, अन्त काठमारै गरेर गर्थ्यो।
हजुर हजुर
तर अब त्यो होइन भनेर चाहिँ वादिनबाट जो कि वादिनबाट अन्डाबाट चाहिँ अहिले जोखाना हेरिँदैछ यो संसारीमा ल यो।
हजुर, अन्डाबाट, अच्छा अच्छा, संसारीमा, हजुर, जय मा सक्छु
अब उसको दाहिने यहाँ हेर्नु, दाहिने सिकारी धनुकाँड।
धनुकाँड, अच्छा अच्छा।
हाम्रो चाहिँ यो पुर्खाहरूले चाहिँ के धनु हान्दै अब हिमाल के अब मैदानबाट हिमाल के धनुकाँड हिर्काउँदै सिकार खेल्दै हिमाल पुगेको हो नि त।
धनुकाँडलाई चाहिँ के भन्छ?
यो सात ताम्बुङ,
साततम्बु धनुकाँड रहेछ हो।
सात ताम्बुङ, सात ताम साया भनेको चाहिँ अब सात ताम्बुङ भनेको चाहिँ अब यो धनुकाँड,
साततम्बु चाहिँ अब हाम्रो, अच्छा अच्छा, धनुकाँड लिएर चाहिँ अब हाम्रो चाहिँ यसरी नै जीवन यसरी बितायो सिकार।
धनुकाँड। पहिला त अब छेछेती थियो होइन, थोक्रोमा फर्केर अब सिकार लागेर पनि घुमेर थोक्रोमा आउँथ्यो नि त।
अब यही गर्नुको लागि त अब हाम्रो महाभारतमा पनि कथा छ नि होइन, के अरे अर्जुनले यही सिक्नको लागि चाहिँ गएको, अब सुन्ने पारुहाङलाई भेट्नुको लागि गएको भन्ने कुरो पनि यही आउँछ त्यहाँनिर।
हजुर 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 त्यही आउँछ सुम्निहाङ पारुहाङलाई भेट्नु, पारुहाङ नै हाम्रो पुर्खा हो नि त,
पारुहाङ चाहिँ अब पारुहाङ भनेको चाहिँ के अरे महेश के अरे शिवलाई भेट्नलाई चाहिँ कृष्ण उसले चाहिँ पठाएको नि हाम्रो उसलाई।
शिवलाई यो संसारी
हजुर।
देव शक्ति हो। यसै संसारीमाई मुलुकीमाई माई रत्तिको शक्ति मुलुकी शक्ति देव शक्ति पवित्र एकदम राम्रो छ, राम्रो छ। देव शक्ति यो त के पखेटा हुने हो नि त हो।
यो नाइको
देव गुरुदेव देव शान्ति देव गुरुदेव शान्ति।
राम्रै छ।
यो अलिक यो छ के उस भएको रहेछ के चिप्लेको के,
बोक्रा
अलिक बिग्रेको थियो।
ठिकै छ, राम्रो छ।
बोक्रा पनि।
यो चाहिँ बिग्रेको थियो नि त।
देव गुरुदेव शान्ति शक्ति ठिकै हो कि त्यो अलिक पुरानो भयो।
हेलो
शरद कुमार राई, शरद कुमार राई,
हेलो
शरद कुमार राई,
ठिकै छ, समाजको ठिक छ।
ए
शरद कुमार राई हाजिर हो।
ल
कस्तो रहेछ?
आउँदैछ।
तपाईँको जोखाना आउनु आँट्यो।
ठिक छ, एकदम ठिक रहेछ।
यो भूमि माता, मातृभूमि, भूमि माता बिना त के होइन नि त।
भूमि पृथ्वी अब
भूमि माता चाहिँ पत्तलको बासुकी नाग भनेको चाहिँ नागदेवी, नाग भूमि माताको धनी, यो धनी।
नाग। अच्छा अच्छा, नाग देउता।
त्यहाँदेखि साथसाथै आइगयो यता, यो चाहिँ उधौली बजुदेव, बजुको स्थान। अब एउटा सपोज अब बाजे बजु भने जस्तै यो चाहिँ हाम्रो सिधै आइहाल्छ पुर्खाहरू, सबै पुर्खाहरू।
हजुर हजुर, हाम्रो पुर्खाहरू सबै है कि
र यसले तिनवटाले हाम्रै तिनवटा चुला पनि देखाउँदैछ।
कुलहरू
तर यिनीहरूले चाहिँ मिलाएर अब साकेलनुङ बनायो। हाम्रो अब पकाइ खाने चाहिँ चुला, अब तिन चुला के वरिपरि तिन चुला, सुप्तुलुङ सामखा, तारालुङ सामखा, मिचालुङ म्यामला सामखा भन्छ।
हजुर हजुर।
यो चाहिँ साकेलनुङ। अब सिलिफक दाम्माफक भनेको अब कटुसलाई चाहिँ सिधै भनिन्छ कि कटुसलाई वाइखाङ, अब उसलाई यो कुचो आउनेलाई सेल्लिवा। अब यहाँ जहिले पनि दाग हुन्छ कि 5वटा न 7वटा दाग भइराखेको हुन्छ अम्लिसोमा। यो चाहिँ शक्ति हाम्रो सुम्न्याङ पारुहाङ दिएको नि त। यसबाटै कुचो आउँछ। यो बिना अब फेरि क्या अब हामी अब झाँक्री
कटुसमा चाहिँ के छ? कटुसमा चाहिँ के त्यसको माने चाहिँ के छ कटुसको स्याउलीमा चाहिँ?
कटुसमा चाहिँ अब 6-7 अब छेद पिसाचले केही दुःख दिँदैन। यो कटुसको नि अब कटुसको फेदमा कोही मान्छे हिँड्नु सक्छ, फलेर झरेको हुन्छ, खाली खुट्टा त अन्त घोचेरै सक्छ नि, फलेर झरेको कस्तो जिरिरी हुन्छ।
अच्छा हजुर। अच्छा अच्छा।
त्यही कारण चाहिँ कटुस मुठा पारे।
अर्को यो चाहिँ अर्को के अरे त्यो
यो चाहिँ उस
काउलो।
त्यसलाई के भन्छ, काउलोले के भन्छ, के बुझाउँछ?
काउलो, काउलोले चाहिँ अब यो काउलो यो मजाले माड्यो भने लिसो आउँछ, च्याप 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 लिसो।
अच्छा अच्छा अच्छा।
यो चाहिँ खाक्चिवा भन्छ, अब खासमा लिसे काउलो भन्छ। अब हाम्रो भाषामा राईमा चाहिँ खाक्चिवा तामावा भन्छ, तुम्पुबुङ भन्छ।
हजुर। अच्छा
यसो मार्दाखेरि त चेलेले क्या, अन्त अब कोही जोत्दै पऱ्यो भने नि, अब जोत्दै पऱ्यो भने यसबाटै क्या अब मन्त्र हुन्छ, उठ्नु नसक्ने हुन्छ कोही अब जिस्काइहाल्यो भने।
अच्छा अच्छा।
तर क्या अब बान हानान भन्थेन पहिला, तर त्यसो बान हानान हामी होइन, तर अब त्यो गर्नु पनि हुँदैन जाने।
ए अब उहिलेको यही उसमा। अच्छा। त्यस्तो त हुँदैन।
त्यस्तो सेलिवा
अम्लिसोले चाहिँ के भन्ने अरे? सेलुवा उसले चाहिँ के भन्दैछ? अम्लिसोमा चाहिँ के छ शक्ति?
अम्लिसोमा चाहिँ नराम्रोहरूले अब जो छोडा मुर्खुट्टा बोक्सीले के गर्यो, मास्नुको लागि फेदबाटै खानु सुरु गर्यो, जराइदेखि मास्नु खोज्यो नि त। अब जो छोडा मुर्खुट्टा बोक्सी माइसुङमी मान्थाङमी भन्छ, जराइबाट अब लाँदाखेरि चाहिँ यो धारले गर्दा अड्क्यो, निल्नु सकेन।
अच्छा अच्छा।
जति झाँक्री जनपाले चाहिँ टुप्पोबाट खायो, फेद त राख्यो नि त। त्यसले गर्दा यतिमै हाम्रो शक्ति अलिकति छ।
शक्ति चाहिँ तब दुईटाको शक्तिमा चाहिँ यसमा फरक छ। ए
दुईटाको शक्तिमा यतिमा मात्रै हामी जितेको छौँ।
जितेको छ बिजुवाहरूले चाहिँ यसरी जितेको उयो।
हजुर हजुर।
अच्छा अच्छा।
हामी आइतबार शनिबार गरिन्छ है, आइतबार शनिबार। अब यसले भन्यो आइतबारे, आइतबारे पनि हामी आइतबारे चाहिँ सुनकेश्री रानी भनिन्छ।
आइतबार हजुर। अच्छा।
सुनकेश्री रानी काङ्गियो थाक्रा लाछा रिबिनमा चलीखेली आउने सुनकेश्री रानी भनेर झेली जेम्टा महा घङ्घरू घन्टी मेलामा खेल्ने सुनकेश्री रानी आइतबारे सुन्दरदेवी भन्छ, सुन्दरदेवी भन्छ।
आइतबारको चाहिँ सुन्ने
त्यसकै साथमा आइतबारेकै साथमा अब सुन्दरदेवी देवी भनिन्छ उता जो धनुकाँड भएको
अच्छा अच्छा। ए
त्यो। अब त्यो भयो। साथसाथै भरमाङ भनेको भीमसेन।
भीमसेन।
अब हाम्रो राई भाषामा चाहिँ भरमाङ भनेको चाहिँ भीमसेन। भर भनेको चाहिँ के हो भने डाँडा काँडा। अन्त त्यो डाँडा काँडा भएर त ऊ अब शिला के टक्कै ओछ्याएर शिलामाथि के डाँडामा बसिराखेको छ नि त होइन, भीम जस्तो भएर भीमलाई बलियो होस्, शक्तिशाली होस् भनेर।
अच्छा अच्छा। भीमसिंह, भीम जस्तो अब भीम नै हो उहाँलाई पूजा गरेको, भीम जस्तो बलियो शक्तिशाली हुने है, हामी सबैजनालाई त्यस्तो बनाइदियोस् भन्ने होला नि भीमसिंह।
त्यही।
यहाँ पनि छ।
यो चाहिँ अब यो चाहिँ उसो यो जमिनकै धनी हो। वरिपरि अब सबै देवी देवता भूमि माताकै सत्यदान हो यो।
ए बासुकी देव अरे,
बासुकी देव नै हो यो। बासुकी देव, बासुकी नाग पनि भन्छ, देव पनि भन्छ।
शेषनाग बासुकी नाग तक्षक तक्षक भन्छ नि सबै उहाँको उयोहरू सबै।
त्यो।
चाहिँ आज हामीले उँधौली पूजा गरिरहेका छौँ है, त्यो चाहिँ किन राई सांस्कृतिक संस्थानद्वारा हाम्रो कागजोडा शाखाद्वारा गरिन्छ र किन चाहिँ यो चाहिँ गर्नु आवश्यक छ, तपाईँले भनिदिनुहोस् न।
आज हाम्रो यो जुन चाहिँ किराँती खम्बु राईको आज उँधौली पूजा भइरहेको छ। हामी चाहिँ अब तादिन पहिला पुस्ता पुस्तादेखि हाम्रो यो पर्व चाहिँ मनाएर आएको हौँ। हामी चाहिँ उँधौली अब र उँभौली हुन्छ। एउटा उँभौली अब वैशाखमा गरिन्छ, उँधौली चाहिँ हाम्रो यो मङ्सिर महिनामा गरिन्छ। अब मङ्सिर महिनामा हामी उँधौली चाहिँ एउटा पर्व चाहिँ खुसीको पर्व पनि हुन्छ। सबै हाम्रो जति पनि बाली, अन्न बालीहरू फलेर जम्मै भइसकेको हुन्छ। त्यसमा अब सबै के अरे बालीहरू उठाएर एकदम खुसीको एउटा पर्व मनाउने एउटा चलन छ। अनि एउटा यो हाम्रो जुन चाहिँ चलन छ, यसलाई चाहिँ हामीले सदैव के अरे अब पछि जुगजुगसम्म परम्परासम्म भएर चाहिँ हाम्रो बस्छ भनेर चाहिँ हामी यो उँधौलीलाई चाहिँ हामी मान्छौँ। उँभौली पनि त गरिन्छ, तर अब हामीले नगरे पनि उँभौली पनि एकदमै हाम्रो जब के अरे उँभौली लाग्छ, जब के अरे सुरु हुन्छ, त्यसमा चाहिँ अब सबै हाम्रो बालीहरू सकेर अब काम उ हुँदाखेरि चाहिँ अब उँभौली लागिन्छ। पहिला पहिलाकोले भन्थे नि त, अब के अरे पैँयु फुल्दाखेरि चाहिँ विदेश जानु अरे, ए, आरू फुल्दा चाहिँ विदेश जानु, पैँयु फुल्दा चाहिँ हाम्रो के अरे घरमा आइपुग्नु, त्यति बेला चाहिँ खुसीको दिन हुन्छ भनेर चाहिँ भनिन्छ। त्यसले गर्दा आज हामी पनि यो पर्वलाई यसरी नै मनाउँदैछौँ। अनि हाम्रो आउँदो भावी पिँढीले पनि मनाओस्, उनीहरूले जान्दै जाओस्। यसलाई कहिले पनि हामीले के अरे परा गर्नु हुँदैन। हामी किराँतले नै ए यो उँधौली र उँभौली खानुको लागि मात्रै बसेको भन्ने चाहिँ नगरोस्। हाम्रो चाहिँ यो एउटा पर्व।
राजबाडी कागजोडा शाखा है, किराँत खम्बु राई सांस्कृतिक संस्थानले हाम्रो राई संस्कृतिलाई आजसम्म चाहिँ कति चाहिँ टेवा दिएको छ?
सेवान्ने, यो भिडियो हेरेर बस्नुभएको सबै राइपा राइमा खम्बु सन्तानहरूलाई मैले भन्नुपर्दाखेरि राजबाडी कागजोडा सांस्कृतिक, किराँत खम्बु राई सांस्कृतिक संस्थान राजबाडी कागजोडा शाखा यो एकदमै पुरानो शाखा हो। यो शाखाको जति पनि पुरानो फाउन्डर मेम्बरहरू हुनुहुन्छ, उहाँहरू सेन्ट्रल कमिटीमा प्रेसिडेन्ट सेक्रेटरी गरिसक्नु भएको यो शाखा हो। जस्तै कि पहिला ताराकुमार राई सेन्ट्रल कमिटीको सभापति हुनुहुन्थ्यो, उहाँ पनि राजबाडी कागजोडाकै मेम्बर हुनुहुन्थ्यो भने त्योभन्दा अगाडि हाम्रो एमएस राईज्यू, उहाँ पनि धेरै वर्ष सेन्ट्रल कमिटीमा केन्द्रीय समितिमा के अरे सचिवको पदभार सम्हाल्नु भएको। त्यसै त्यसै अन्य अरू पनि धेरै धेरै हाम्रो राजबाडी कागजोडाको दिग्गज राइपाहरूले हाम्रो यो सांस्कृतिक संस्थानलाई टेवा पुर्याउँदै आइरहेको छ। अनि तपाईँको प्रश्नको उत्तर दिनुपर्दा म के भन्न चाहन्छु भने किराँत खम्बु राई सांस्कृतिक संस्थान, सांस्कृतिक संस्थान भन्नुको मतलबै हाम्रो खम्बुहरूको जति पनि संस्कार, रिचुअलहरू भयो, रीति रिवाज, पूजा आजा, खानेकुरोदेखि लिएर वेशभूषा सबैलाई संस्कार, यसलाई संरक्षण गरेर आउने भावी पिँढी, नेक्स्ट जेनेरेसनलाई हामीले पास अन गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी हाम्रो कागजोडी राजबाडी शाखाले पहिलादेखि नै एकदमै एक्टिभ रूपमा यो उँधौली पूजा चाहिँ गर्दै आइरहेको छ। उँधौली पूजा, उँभौली पूजा अघि नै मेरो पूर्व वक्ताले भन्नुभयो, उँभौली पूजा चाहिँ सेन्ट्रल कमिटीको माङखिममा हामीले भाग लिन्छौँ र उँधौली पूजामा चाहिँ हामीले वर्षैपिच्छे एकदम ठुलो बृहत रूपमा गर्ने गर्छौँ। यसपालि चाहिँ यो कोभिड-19को महामारीले गर्दा गभर्मेन्टको कतिवटा त्यो क्राइटेरियाहरूलाई फलो गर्नु पर्ने हुनाले गर्दा हाम्रो एक्जिक्युटिभ कमिटीले मात्रै आएर हाम्रो देउता देवीलाई हामीले धन्यवाद दिने। अघि नै बुबुले भन्नुभयो कि यो उँधौली पूजामा चाहिँ हाम्रो जति पनि अन्नबालीहरू पाकेको छ, त्यसले गर्दा हामी प्रकृति पूजक हौँ र प्रकृतिलाई हामीले धन्यवाद दिने हाम्रो पुर्खाहरूदेखि चलन आएको हुनाले गर्दा त्यो हामीले बिर्सिनु हुँदैन र हामीले पूजाहरू गर्दै आएका छौँ। यसबाहेक हाम्रो किराँती खम्बु राई सांस्कृतिक संस्थान राजबाडी शाखाले धनुकाँड प्रतियोगिता भयो, अनि स्कलरसिप भयो, राम्रो राम्रो पढ्ने हाम्रो खम्बुको नानीहरूलाई, जसलाई चाहिँ अलिकति आर्थिक प्रब्लमहरू हुन्छ, उनीहरूलाई सहयोग गर्ने, अनि त्यो मात्रै नभएर सिली नृत्य प्रशिक्षण गर्ने, अनि धेरै धेरै जस्तो कि खम्बु राईहरूको यो झन्डाहरू बनाउने, ड्रेस वेशभूषा बनाउने, यस्ता अन्य अन्य कार्यक्रमहरू गर्दै आइरहेको छ। र हाम्रो शाखाको नाम पहिलादेखि नै किराँती खम्बु राई सांस्कृतिक संस्थानभित्र अलिकति उच्च तहमा नै बसिआएको हुनाले हामीले यसलाई मेन्टेनै गर्नुपर्ने हुनाले गर्दाखेरि अनि गर्नु पनि पर्छ। त्यसले गर्दाखेरि हामीले वार्षेनी यो पूजा चाहिँ भव्य रूपमा मनाउने गर्दै आइरहेको छौँ। यसको मेन उद्देश्य चाहिँ त्यही हो, अघि नै मैले भनिसकेँ, हाम्रो संस्कृतिको, संस्कारहरूको, वेशभूषाको, खानेकुराहरूको जगेर्ना गरेर यो आउने भावी पिँढीलाई हामीले यो चाहिँ पास गर्दै जानुपर्छ। त्यही नै हो हाम्रो मेन एम चाहिँ। धन्यवाद।
अध्यक्ष भएदेखि र अब तपाईँले चाहिँ हाम्रो राईको संस्कारलाई चाहिँ अझ उच्च बढाइ लानुको लागि चाहिँ के सोच्नुभएको?
पहिला सेवान्ने भनौँ तपाईँहरूलाई है। हाम्रो सल्लाहकार जो हुन्छ अजित निसाले भन्नुभयो तपाईँहरूलाई, जे हाम्रो त्यो उद्देश्य छ, त्यो उद्देश्य चाहिँ त्यही नै हो। तर पनि अब मैले यो कार्यभार सम्हालेकोदेखि नै हामीले त्यसलाई त्यो जुन चाहिँ संस्कार संस्कृतिहरू जगेर्ना गर्ने काम चाहिँ हामीले गरिरहेका नै छौँ। र त्यसैलाई अझै अब अर्को पालि जो नयाँ कमिटीको आउनुहुन्छ उहाँहरूलाई पनि यही प्रकारले, यस्तै प्रकारले हाम्रो यो भाषा, वेशभूषा, संस्कृतिहरू चाहिँ यस्तै प्रकारले नै हामीले लग्दै जाउँ, नभुलौँ, त्यही उद्देश्यले नै हामीले यो अघि बढिरहेका छौँ। र म नयाँ आउने कमिटीको सदस्यहरूलाई पनि यही भन्न चाहन्छु कि यो हामीले जो हाम्रो संस्कार संस्कृति छ त्यो चाहिँ हामीले नभुलौँ होला, त्यसैलाई हामीले जगेर्ना गर्दै जाउँ। यही नै हाम्रो भन्ने कुरो चाहिँ मेरो यही नै छ।
अब यहाँ जेनरल सेक्रेटरी भयो है, र अब चाहिँ तपाईँले राई संस्कारलाई अझ उच्च दर्जामा चाहिँ कसरी लानु विचार गर्नुभएको छ?
सेवान्ने, सबैले टिभी मार्फत हेर्नु भइरहेको होला, सबै सबै किरावाहरूलाई मेरो सेवान्ने टक्र्याउँदै उहाँको प्रश्नको उत्तर अब हाम्रो सबैको दायित्व हो यो, मेरो मात्रै नभएर हाम्रो कोसिस यही रहन्छ कि हामीले अनुशासनमा रहेर काम गरौँ। अनि यसको लागि उत्थानको लागि चाहिँ समस्त हाम्रो बुद्धिजीवीहरूलाई लिएर उहाँहरूसँग बसेर बातचित गरेर यस कसरी चाहिँ उत्थान गर्न सकिन्छ, राम्रोभन्दा राम्रो कुरोहरू लिएर यसलाई हामीले अप्लाई गर्न सक्छौँ। त्यो नै हाम्रो एउटा मुख्य उद्देश्य रहनेछ। र अनि आउने दिनहरूमा अब किरावाहरूलाई एकीकृत बनाउने हाम्रो एउटा यो छ, योजना छ, त्यसलाई हामी सफल गरेर रहनेछौँ। साथै आउने दिनहरूमा जति पनि बितेका दिनहरूमा जे जस्तो भयो त्यसलाई सुधारेर अघि बढ्ने, अनि यो संस्थालाई, यो जति नै हाम्रो किरावाहरूको जस्तो संस्थालाई जो अहिले जे पनि भयो अघि अब चाहिँ राम्रो भएर लाने तपाईँहरूको सबैको सहयोग साथै सुङनिमा पारिवाङको आशीर्वादले हामी त्यो कामलाई सफल बनाउने हाम्रो एउटा विचार छ। त्यसमा यति भन्दै म आलाङ्ने भन्न चाहन्छु। हाम्रो शाखाका सभापति हुनुहुन्छ श्री कृष्ण प्रकाश राई। म भइगयो है। त्यस पछाडि हाम्रो सहसचिव कहाँ गयो? यहाँ सहसचिव हाम्रो अनुप राई छ है। त्यस पछाडि कोषाध्यक्ष हाम्रो शिव राई। यहाँ हाम्रो यहाँ सहसचिव पनि हुनुहुन्छ हाम्रो प्रवीण राई। हाम्रो यहाँनिर सल्लाहकार हुनुहुन्छ अजित राई। यहाँ सल्लाहकार हुनुहुन्छ आइके राई। यहाँ हाम्रो कार्यकारिणी सदस्य हुनुहुन्छ, यहाँ, सरी, हाम्रो त यहाँ त खास गरेर उपसभापतिलाई त भुलेछु। आइएल राई, इन्द्रलाल राई। यसरी नै हाम्रो ग्रुप लिडर हुनुहुन्छ हाम्रो कुमार राई, हाम्रो प्रकाश राई, हाम्रो यहाँ आनन्द राई, यहाँ उहाँ चाहिँ हाम्रो किशोर राई, महकुमा समितिका सभापति लगायत हाम्रा भूतपूर्व, खास चाहिँ उहाँ के अरे? भोटिया बस्तीको चाहिँ सचिव हुनुहुन्थ्यो। आज हाम्रो यो सानो पूजामा मैले उहाँलाई अनुरोध गरेको थिएँ, आइपुग्नु भएछ र यसको लागि बडे बडे आलाङ्ने भन्दै म हाम्रो निछा हाम्रो प्रेसिडेन्टज्यूलाई लु नै अलिकति यो व्यक्तिलाई उहाँलाई स्वागत जनाइदिउँ है।
ल, ल। हुन्छ, ल, ल, निशा, ल।
लेनी छामा। यस्तै छ हाम्रो परिवार है। के गर्नु अब, योपालि उसले गर्दाखेरि राम्रोसँगले हामी गर्नु सकेनौँ र यस उसमा सहभागिता जनाइदिनु पनि ठुलो कुरो हो हाम्रो लागि। ल,
एकदमै अलिकति बसौँ। धेरै धेरै
सबैलाई सेवानि है। अनि म एउटा किशोर राई है, अहिले नवगठित दार्जिलिङ महकुमा समितिको एउटा अब सभापति है। उहाँलाई तपाईँले एउटा राजबाडी शाखाले आज तपाईँले मलाई एउटा निम्तो दिएर है बोलाउनु भयो, त्यो निम्तोलाई मैले स्वीकार गरेर यहाँ आएँ। यति खुसी लाग्यो मलाई कि आजसम्म पनि अब मैले अरू जग्गाबाट मैले सुनेको छु, तर राजबाडी शाखाले एभ्री इयर यहाँनिर ग्रान्डसँगले अझ आज यसपालि त कोभिड-19को एउटा पेन्डेमिकले गर्दाखेरि तपाईँले एक्जिक्युटिभ मेम्बर्सले मात्रै तपाईँले यो पूजा आज गर्नुभयो है। नत्र भए यो पेन्डेमिक नभएको भए तपाईँहरूले अझै होइन गाउँको सबै सदस्यहरूलाई बोलाएर गर्नुहुन्छ भन्ने सुन्नमा आइसकेको छ। त्यसर्थ आउँदो दिनहरूमा पनि अझै यसरी नै हाम्रो संस्कृति संस्कारलाई जोगाएर तपाईँले अगाडि बढाइदिनुहुन्छ भन्ने आशा साँच्दछु। अनि महकुमा समिति पनि हामी अब एउटा नवगठित भर्खर हालैमा हामीले एउटा नवगठित भएकोले गर्दाखेरि हामीले जमर्को कसेर चाहिँ हामीले एउटा हिजोको पनि एउटा ठुलो एउटा हामीले एउटा पूजा अर्चना यहाँनिर राखेको थियौँ है। उँधौली पूजा अर्चना एकदमै सफलतापूर्वक हामीले त्यो हिजोको पूजा अर्चना हामीले सफलतापूर्वक हामीले हासिल गऱ्यौँ है, सफलता पायौँ। त्यसले गर्दाखेरि अझै भविष्यमा हामी महकुमा समितिले पनि अझै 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 हामी एउटा नयाँ नयाँ सोच, नयाँ नयाँ विचार अनि निस्वार्थ भावना लिएर हामीले अगाडि काम गरेर लान्छौँ भन्ने एउटा बाचा राख्दै है, आज तपाईँहरूले निम्तो दिएर बोलाइदिनु भएकोमा तपाईँहरूलाई आन्तरिक हृदयबाट बर्थडे बर्थडे।
हाम्रो राजबाडी शाखालाई
चाहिँ कतिको चाहिँ उत्थान गर्ने तपाईँले सोच गर्नुभएको छ?
नमस्ते, म अनि सेवानि, म किशोर राई, भोटिया बस्ती, अहिले हालैमा नवगठित दार्जिलिङ महकुमा समितिको एउटा सभापति है। हाम्रो जुन दार्जिलिङ महकुमा समिति 27 तारिक सेप्टेम्बर 82मा लेबुङ स्कुलमा एउटा सभाको आयोजन गरिएको थियो, जुन सभामा महकुमा गठित गर्ने एउटा सभा गरिएको थियो। अनि त्यसै दिन दार्जिलिङको महकुमा पनि गठित भयो। त्यस दिनदेखि म एउटा सभापतिको कार्यभार लिएर म अगाडि बढिरहेछु। अनि सचिव हुनुहुन्छ राजबाडी शाखा श्री किशोर राई नै हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ। अनि उहाँ अनि म अनि अन्य हाम्रो सदस्यहरू छ। हामीले यस महकुमा समितिलाई लिएर अगाडि बढिरहेछौँ। हुन त जुन हामी नवगठित दार्जिलिङ महकुमा समिति छ, त्यो टोटल्ली जिरो ब्यालेन्सबाट हामीले सुरु गरेको हो। अनि हामी समक्ष कुनै क्षेत्र, कुनै शाखाको पनि हामी समक्ष कुनै एउटा सूचीहरू नभएकोले गर्दाखेरि हामीले सबैलाई एउटा सोधीखोजी गरेर कन्ट्याक्ट, अहिले सोसियल मिडियाको जमाना छ, सोसियल मिडियाको तर्फबाट हामीले खोजेर हामीले अगाडि बढ्दै बढ्दै एउटा यहाँनिर उँधौली पूजाको एउटा आयोजना गरेको थियौँ। हिजो 5 तारिक डिसेम्बर 2020मा एकदम भव्य रूपमा हामीले त्यो पूजालाई हामीले एउटा सफल तुल्याउनमा सक्षम भयौँ। त्यसरी नै अब आउँदो आउँदो दिनहरूमा पनि हामी प्रत्येक यो महकुमाको क्षेत्र क्षेत्रहरूमा शाखा अनि प्रशाखाहरूमा गएर स्वयं हामी आफै गएर अनि त्यहाँ क्षेत्रहरू कतिवटा छुटिएको पनि देख्नमा आइराखेको छ, अनि कतिवटा शाखाहरू पनि अलग्गै भएर बसिराखेको छ। उहाँहरूलाई पनि हामी अवश्य रूपले उहाँहरूलाई पनि हामी एउटा महकुमामा हामी एकमुठ बनाएर हामी अगाडि बढ्ने एउटा जमर्को कसेको छौँ। अनि नयाँ सोच अनि नयाँ विचार लिएर आउँदो दिनहरूमा हामी अवश्यै दार्जिलिङ महकुमालाई अगाडि बढाएर हाम्रो किराँती खम्बु राई संस्कृति संस्थान राई जातिको नाम अनि संस्कार जुन चाहिँ छ, हामी यसलाई अगाडि बढाएर हामी लाने प्रयास गर्नेछौँ भन्दै।